नमस्ते दर्शकवृन्द, अहिले घडी म यस है दार्जिलिङको यस पत्ताबुङ यो चियाबारीमा मैले अहिले आइपुगिसकिसकेको छु। We six भन्ने एउटा हामीले 50s ग्रुपको एउटा हामी एउटा फ्यामिली छौँ है, हामी ग्रुप छौँ। र आजको यस फ्यामिलीभित्रमा चाहिँ हामीले चाहिँ आफ्नो सबैले आफ्नो श्रीमतीहरूलाई पनि लिएर चाहिँ आज हामी एउटा यसो है आउटिङ एउटा गर्ने एउटा निर्णय लिएर चाहिँ आज हामी अब यहाँ अहिले घडी यो चिया घडी जुन पत्ताबुङ टी गार्डनमा अहिले आइपुगिसकिसकेको छौँ। र विशेष गरी के छ भन्दाखेरि हामी रात दिन दुःख गर्छौँ होइन, 365 दिनमा है। अब सबैले आफ्नो ड्युटी गरेर आफ्नो है अब कर्तव्यहरू गरेर चाहिँ उहाँहरू आफ्नो आफ्नो व्यस्तता हुन्छन् भनेदेखि कहिलेकाहीँ त आफ्नो परिवारलाई पनि यसो समय दिनुपर्ने हुन्छ पनि छ। अब सायद तपाईँहरूले पनि दिनुभएको होला। र यसो हामीले पनि आज वी सिक्सको एउटा हामी फ्यामिलीले पनि सबैलाई एउटा यसो है अब समय दिउँ भनेर चाहिँ हामीले चाहिँ आफ्नो आफ्नो सबैजनाको है मिसेसहरूलाई चाहिँ हामी लिएर चाहिँ अहिले यहाँनिर आज आएको छौँ। र आजको हाम्रो गन्तव्य छ तपाईँको जोरथाङमा चाहिँ हामी गइराखेका छौँ। अनि के कस्तो छ उहाँहरू, कतिको हाम्रो है अब श्रीमतीहरू मिसेसहरू कतिको उहाँहरू एक्साइटेड छन्, के कस्तो छन् उहाँहरू है, सबै चाँजो मिलाएर चाहिँ आज हामी यहाँ आएको छौँ। र उहाँहरूसँग चाहिँ अब यसो वार्तालाप पनि म गर्नेछु है टाइम टाइममा। र अहिले उहाँहरूले चाहिँ अहिले यहाँनिर खाजा उहाँहरूले चाहिँ अब वितरण गर्ने कार्यक्रम गरिरहेछन्। खाइँदैछ, मजा आइरहेको छ है। यहाँ सबैजना हाम्रो भाउजूहरू हुनुहुन्छ है, सबैजना
भाइहरूलाई पनि बोलाउनु,
खै आनन्द खै
बाँड्नु हुँदैछ ब्रेकफास्ट। यो ब्रेकफास्ट चाहिँ हाम्रो पप्पुले लिएर आएको हो। पप्पुले बिहान 4 बजे उठेर बनाएको अरे
अनिल
भाउजू एउटा दिनु त मलाई।
है, 4 बजे उठेर बनाएको अरे। दामी
ल के यो? ए उयो चढायो
आलुदम, आलुदम, तोसरोटी है,
चढायो नि।
तोसरोटी।
यहाँ
यता मलाई पनि भाउजू।
ए हालिदिएको छु।
यसलाई मिलन दादा छैन कि भाइहरूलाई पनि बोलाउनु।
यहाँ नि यहाँ
खाए ल।
भाइ भाइ आउनु न।
अलिकति चढ
हाम्रो म्याल रोड परिसरमा है जति पनि हामी साथीभाइहरू बिहान वक गर्नु आउँछौँ, उहाँहरूको सबैको सरसल्लाहको मुताबिक चाहिँ अब आज हामीले एउटा फ्यामिली पिकनिक गर्ने एउटा जमर्को कसेको थियौँ है।
अनुसार
त्यसैको मुताबिक आज हाम्रो साथी पप्पुले एकदमै मिठो ब्रेकफास्ट यस्तो छ, अचार, आलुदम, फाले रोटी बनाएर ल्याएर चाहिँ अब हामीलाई फर्स्ट इन्जोय सुरु गराउनु भएकोमा एकदमै पप्पु साथीलाई चाहिँ हामी धन्यवाद दिन्छौँ।
हाले अचार। कोटी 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 मुरी मुरी धन्यवाद।
वाह, दामी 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 भाइ। यो हाम्रो प्रितम भाइ है, हाम्रो चालक भाइ हुनुहुन्छ है। लु है, के कस्तो छ? लु है, मजा छ है, रमाइलो छ। अब यसो हल्का रमाइलो गर्नु पर्यो, हल्का रमाइलो। यसरी
हल्का रमाइलो
किशोर
मजा आइरहेको छ, मजा आइरहेको छ।
हाम्रो यहाँ बहिनीहरूलाई
यहाँ भाउजू हाम्रो, यहाँ हाम्रो मिलन दाको मिसेस, हाम्रो भाउजू, सबैजना
यता किशोरलाई हजुर।
सबैजना खान्छ खान्छ, हुन्छ हुन्छ। ल सबैजनाले खान्छ।
ए त्यो रहेछ रोटी है।
रोटी छ त यहाँ।
के भन्छ होइन, टिबेटन ब्रेड भन्छ होइन,
हुस्याङ भन्छ हौ, हुस्याङ। ए फाले भन्छ। हुस्याङ चाहिँ अब तिमीले चिरा लाएर तेलमा हाल्यो भने चाहिँ हुस्याङ।
वेदर पनि मजाको टी गार्डनको छेउमा।
यसरी नै है, यसरी नै अब सधैँ अब हामी We6 परिवार चाहिँ है यसरी नै अब हामी मनोरञ्जन गरौँ है। सुखमा मात्रै नभएर दुःखमा पनि हामी एक परिवार भएर चाहिँ अब अगाडि बढ्ने है हामी कोसिस गरौँ। अनि आउने आउने दिनहरूमा यसरी नै हामी जमघट गरौँ है, खुसियाली मनाउँ, दुःख सुख एउटै भएर चाहिँ हामी बसौँ होइन। अल the best We6 परिवारलाई।
We six family. एकदमै रमाइलो भइरहेको छ भाउजूहरू सबैलाई। विशेष दर्शकबिन अहिले घरि के छ भन्दाखेरि चाहिँ अब जति पनि उहाँहरूको अहिले मैले सर्वप्रथम मैले है एउटा उहाँहरूलाई क्यामेरामा मैले कैद गरेँ। किनभनेदेखि चाहिँ उहाँहरू पनि एकअर्कामा चिनाजाना छैन। र आज सर्वप्रथम हामी जति पनि वी सिक्सका हामी जति पनि दाजुभाइहरू छौँ है त, हामी चाहिँ अब एकदमै क्लोज भएको कारणले गर्दाखेरि किन चाहिँ हाम्रो मिसेसहरूलाई पनि यस we six फ्यामिलीमा चाहिँ हामीले चाहिँ अब नगाँच्नु भन्ने अब एउटा अब सोच लिएर चाहिँ हामी सबै वी सिक्सले चाहिँ अब यति बिघ्न यहाँ अहिले हाम्रो जति पनि वी सिक्सको जति पनि फ्यामिलीहरू छन् उहाँहरू सबैजना आफ्नो आफ्नो अब के मतलब अब कार्यमा उहाँहरू बिजी हुन्छन् होइन, व्यस्त हुन्छन्। उहाँहरू कोही प्राय प्राय यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि उहाँहरू प्रायः जम्मै हेल्थमा काम गर्नेहरू हुनुहुन्छ, कोही टुरिज्ममा, कोही कहाँ है, अब धेरै अब उहाँहरू आफ्नो आफ्नो व्यस्त छ। र आज सर्वप्रथम चाहिँ हामीले we six फ्यामिलीले चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ एउटा निर्णय लियौँ कि उहाँहरू सबैलाई चाहिँ हामीले एक सूत्रमा गाँस्ने भन्ने चाहिँ एउटा लिएर चाहिँ उहाँहरूलाई चाहिँ अब यहाँ भर्खर मात्रामा हामीले अहिले परिचय गऱ्यौँ एकाअर्कामा, उहाँहरू पनि एकाअर्कामा चिनाजाना छैनन् है। हामी खालि हस्बेन्डहरू मात्रै हामी चाहिँ अब एकदमै क्लोज फ्रेन्ड भएकोले गर्दाखेरि चाहिँ अब श्रीमतीहरूलाई पनि अहिले चाहिँ आज हामीले ल्याएर चाहिँ यसरी नै एउटा एक सूत्रमा गाँस्ने कोसिस गरिरहेका छौँ। अब आउनुहोस् दर्शकबिन, अब हामी यहाँबाट जोरथाङतर्फ लागिरहेका छौँ अनि जोरथाङमा के कस्तो आजको रमाइलो गर्छौँ है, त्यो सबै दृश्यहरू हजुरहरू समक्ष राखिरहेको छु र यस भिडियोलाई तपाईँहरूले अन्तसम्म हेरिदिनुहुन्छ भन्ने आशा साँच्दै आउनुहोस् दर्शकबिन, अब हामी जोरथाङतर्फ लागिरहेका छौँ। र अहिले घडी दर्शकबिन अहिले हामी यहाँ जोरथाङको यो ब्रिजमा आइपुग्यौँ, माझीटार ब्रिजमा आइपुग्यौँ। अब यहाँ हामीले गाडीहरू जम्मै पार्क गरिसकिसक्यो र अब हामी चाहिँ यहाँबाट यो ब्रिज अब है हिँडेर क्रस गरेर जानुपर्ने हुन्छ। यहाँ पारिपट्टि चाहिँ अब कहाँ होमस्टे छ, अब साथीहरूले बन्दोबस्त गरेको छ र अब त्यहाँ हामी जान गइरहेको छौँ। We six
सधैँ सम्पूर्ण we six परिवारलाई।
पहिला त कस्तो हल्लिन्थ्यो नि त यो पुल, म त नसकेको साथीहरू।
We six family रमाइलो भइरहेको छ, रमाइलो भइरहेको छ। यो सिक्किम घुस्यौँ दर्शकबिन है, हामी सिक्किम घुस्यौँ। माझीटार 1890मा बनिएको एकदमै पुरानो ब्रिज है। अहिले हामी साउथ सिक्किममा घुस्यौँ। जोरथाङदेखि तपाईँको यहाँ तपाईँको 10-15 मिनट लाग्छ यदि गाडीमा आउनुभयो भनेदेखि। एकदमै राम्रो छ, सबैजना गइरहेका छन्, सबैजना एकदमै एक्साइटेड, सबैजना आतुर परिरहेको छ कहिले पुग्यौँ भन्ने, किन बिहान छिटै निक्लेकोले गर्दाखेरि अलिकति थकावट पनि आइरहेको छ।
देऊ न यता अहिले तिमीहरूलाई फेरि अहिले।
र आइपुग्यौँ हाम्रो आजको डेस्टिनेसन।
त्यहाँ मेरो छेदोहरू छ, त्यहाँ अरू सामानहरू उयो प्लास्टिक देऊ न मलाई।
तपाईँहरूले नि भाँडा धुनु चाहिँ उहाँ दाजुलाई 500 रुपियाँ दियो भने गरिदिन्छ।
जय अग्निदेवी।
त्यसलाई यहाँ राख्नु हुँदैन है, यो
हेर्दैन पछाडि फर्कनु।
ए
तपाईँले ग्लास पनि दिनुपर्छ हामीलाई।
सुँगुरको मासु म काटिदिन्छु ल तपाईँलाई। सुँगुरको मासु पोल्दैन होइन, काट्नु पिस बनाइदिनु, अलग्गै गरिदिन्छु नि।
अहिले नगर, लास्टमा सुँगुर। लास्टमा
होइन, पिस खालि बनाइदिनु हौ।
पहिला डल्लै गर्नु पर्यो।
सेट गरौँ कि त्यहाँ गरौँ?
ओ तिमी प्रधान भएर सुँगुर कहाँ छुन्छु काट्छु भन्दैछ तिमी?
मन परेर नि हौ।
एकजनालाई पखाल्नु पऱ्यो।
प्रधानले सुँगुर काट्छु भन्दैछ। हौ, प्रधानले सुँगुर काट्छु भन्दैछ त।
हुँदैन, पहिला पहिला चाहिँ हुन्छ मटन र चिकनको आइटम तुरेर त्यहाँबाट फेरि मटनको आइटम ए सुँगुर पोकको यो खबरकाज काम लाग्छ हो साथी हो।
लास्टमा
यहाँ मसिनो मसिनो कुराहरू चाहिँ यहाँ ज्यादा छ नि त हो। अन्डा त फुटायो नि मैले भने नि, फुट्यो नि, काम लाग्छ र पनि।
फुट्यो ठिकै छ, चल्छ। आम्मा डल्लै पनि रहेछ।
हौ पर्दैन पर्दैन।
यो त मेन चाहिन्छ नि, यो प्याजहरू छिल्दै गर्नु कडा खाली छ।
साथी यो के पर्यो?
यो चाहिँ तपाईँको बिहिबारे हाटको लोकल खसी।
बिहिबारे हाटको लोकल खसी है।
है अब यसमा चाहिँ ह्याक खान्छ हाम्रो आनन्दले, ह्याकै कुन चाहिँ कुन चाहिँ भन्दै ह्याकको पिस चाहिँ यो हो, पक्का ह्याक चाहिँ। यो ज्यादा त होइन, 27-27 किलोको खसी हो। यो चाहिँ एकदमै पातला बोसो खानेलाई यहाँ चाहिँ यो त जाली बोसो भन्छ हो।
नगर नगर, भयो प्याज भयो, प्याज पर्दैन।
सरोजलाई कस्तो चाहिन्छ प्याज?
त्यस्तै।
आनन्दले डुगु खेलाउँदैछ।
डुगु चाहिँ पहिला नखेलाउ, खेलाउ खेलाउ।
त्यहाँ डुगु खाँदाखेरि चाहिँ झुस निक्ल्यो भने चाहिँ फेरि आनन्द।
पानी
पानी किचनमै पानी हेर लु,
मेरो
किचनमै पानी
यो मेरो
धमाधम छ। लेडिसहरूलाई एकदम आज चाहिँ एकदम आराम, लेडिसहरूले केही छुँदैन किचनमा काम। पप्पु आज छुँदैन लेडिसहरूले केही पनि है। एकदम आज चाहिँ अब श्रीमानहरूले श्रीमतीहरूलाई अब खानापिना बनाएर खुवाउने हो कि कसो हो साथी? हो यता के छ
ठिकै हो एकदम।
आज श्रीमतीहरूलाई चाहिँ एकदमै आज है आराम।
एकदम
पाएँ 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 पाएँ।
कहाँ रहेछ?
अघि छोडेको त्यही झोला अहिले पनि फेरि हरायो भने त।
एक्सपर्ट रहेछ त अन्त आनन्द अन्त डुगु खेलाउनु त।
साह्रो मन पर्छ आफूलाई खानु क्या।
यसमा के बसाउनुहुन्छ है पानीमा?
भाउजू गरम लागिरहेको छ? पुरा गरम लाग्यो अनि है।
ग्लास त पर्दैन होला, क्यानमा।
ए यो यो किशोर, यो के हुँदैन यता?
हुन्छ।
15 के छ कति छ?
अनि यो जोडेको छ भनेको?
जोडेको छ।
कि अलिकति एक साइड सानो गरिदिउँ यो।
मिठो हुँदैन।
We six family.
Thank you.
सबैजना लु लिनुहोस् तपाईँहरूलाई। चिसो चिसो छ, चिसो छ, चिसो छ, चिसो छ, चिसो छ।
निम्बु र चाट मसला ल, चाट मसला छर्र गऱ्यो, निम्बु कट गरिकन
छर्छ नि, दुईवटा पत्ता के उयो पत्ता प्लाट प्लाट सजाइदिनु प्रेजेन्टेसन।
अच्छा
पत्ता बुझ्यो, पत्ता हेरेर क्या टप्प राख्नु पत्ता। अँ राई बुढो
यो के पर्यो?
यो लोकल कुखुरा दाउराको आगोमा यो भक्क फ्राई हुँदैछ। यो पडक पडक पड्केर त्यहाँदेखि अदुवा लसुन खाएर हाल्छ।
यो चाहिँ लोकल चिकन, यो चाहिँ लास्टमा
यहाँ
सुप लास्टमा एकदम टिमुरको अचार, यो स्नेक्स लास्टमा खाने चाहिँ
सुपमा। लास्टमा खाने, लास्टमा खाने फर्स्टमै बनाएको
होइन। मासु गरम छ त, फ्रिजमा हालेर ल्याएको चिसो थियो, अब फेरि गनाउँछ बिग्रिन्छ डर।
यो चाहिँ के छ साथी?
यो साथी अदुवा लसुनको पेस्टलाई यो चाहिँ अघि पिस्नु पठाएको कि।
यो चाहिँ के पऱ्यो साथी?
यो मटन कस्सा एकै ठाउँ हाल्दैछ।
सँगै हालेको अदुवा लसुन
हुन्छ हुन्छ,
मटन कस्सा।
मलाई त हुँदैन नि अब यो। त्यसलाई अदुवा लसुन माग्नुपर्छ, मेरो लास्टमा त अदुवा होइन नि त्यसमा। अदुवा मागेर मिल्दैन नि अदुवा त।
यो चाहिँ खसी परेको साथी,
खसी परेको यो चाहिँ एकदमै बिहिबारे हाटको, यो पनि त्यो पनि बिहिबारे हाटको।
बिहिबारे हाटको दार्जिलिङ।
पानी ज्यादा भयो ब्र, पानी
हुन्छ, एकछिन भोक लगाउने पारेर फ्याँकिदिएँ।
ल हाम्रो प्रेसिडेन्टले के काट्दैछ हौ?
यहाँ
ल प्रेसिडेन्टले त यो त अन्त कहिले चिज काटिसक्ने अन्त?
चिज काट्दैछु काट्दैछु, यी
त्यो होइन, गन्ती गर्दै काट्छ नि त दाजु,
यो त यही
ए
गन्ती गर्दै काट्ने बानी छ कि,
सुकाउनु पर्छ
चिज काट्दैछु काट्दैछु भाइ, यहाँ चिज निकाल्दैछु मैले,
त्यो भएर
ओ ब्रदर, यो त यही सुक्नु पऱ्यो नि त तिम्रो।
चिज काट्दैछु।
होइन, म त छिटोको लागि भनेको नि।
यही पानी सुक्नु पर्छ होइन नि, कहाँ छिटोको लागि यो त राम्रो, यो पनि ज्यादा भएको छ।
को भाइ?
हाँक्सा काट्ने हो भने चाहिँ उहाँ भित्र छ
लास्टमा लास्टमा नो वरी।
अहिले फ्रेस भएकोले गर्दा चाहिँ
फ्राई गर्ने उयो छ है,
कराई छ नि, चिकन विङ्स छ फ्राई गर्ने,
ओ सरोज,
आलु आलु बनाउँछ, आलु छ है, ए आलु सक्यो, आलु सक्यो, म त ल्याएन
आलु छैन यहाँ छ, विङ्स रेडी छ कि, ब्याटर बनाउनु पर्छ। आलु त अघि खायो नि, किन के बनाउन आँटेको? फ्रेन्च फ्राई छ त अन्त, बनाउँदै गऱ्यो भने
फ्रेन्च फ्राई गरिदेऊ।
होइन, फ्रेन्च फ्राई गर्नु पऱ्यो।
खै फ्रेन्च
कहाँ ल्याएको? हेर चेक गर, फ्रेन्च फ्राई के के छ कहाँ कहाँ ल हेर चेक गर दाजुभाइ हो।
कुन चाहिँ झोलामा छ?
यो त राइस मात्रै हो,
यो त मिठाई हो, रोटी मिठाई त परै थियो 150 झोलामा यहाँ हुन्छ। यो झोल त यो घटना चाहिँ
कति मजा है यसरी सबैजना काट्दै पकाउनु, त्यो रेडिमेड खाना खानु के मजा आउँछ होइन? सधैँ यस्तो खानु पऱ्यो भने कस्तो मजा आउँछ होला।
सधैँ यस्तो पकायो त
सधैँ यसरी खट्नु पऱ्यो भने के गर्छ?
Crispy chicken.
भएको हो यो बनाउने चाहिँ Saroj.
Saroj, Saroj,
आमामा
mister Saroj, म त त्यही हो।
एक दिन
भएन अब चाहिँ
घर घरमा तर को कसको घरतिर हुन्छ कि घर होइन, घर घरबाट ल्यायो कि त्यहाँदेखि ढुक्क त लु न बहिनी ल्याऊ।
ज्यादा भयो तिम्रो भन्छ होला है। किशोरलाई चाहिँ एकदम खिच्नुमा रेडी राख्ने।
खसी पनि ख्याल। बस्ने क्या हामी
नो प्रब्लम।
त्यसो रहेछ नि त बस्ने पनि।
खुट्टा पनि, खुट्टा पनि, खुट्टा पनि,
योपालि फाट्यो योपालि।
खुट्टा पनि।
यो अन्डा छ है यहाँ
लैजाऊ।
तिनीहरूलाई आज लगिदिन्छ चारवटा कि पाँचवटा खाने भयो।
भयो।
के चाहिँ अझै एक ट्रिप लगिदिएर त्यहाँबाट केटाहरूले खाओस् न।
टिकालाल
बिस्तारै आउँछ नि बिस्तारै।
तातो तातो भेटाउँछ नि त हौ, यो त चिसो होइन नि त।
सर्भिसमा चाहिँ म छु है, बनाउनु आउँदैन हो। चिकन विङ्स फेरि खानुहुने? खान्छ नि। ल तपाईँहरूलाई फेरि एउटा थप्ने, कोही खानु थप्नु छ भने।
यो हो कि
फन यो त उयो रहेछ
ल के बनिएको हौ?
यो अब
यो यसको स्पेसल है।
स्पेसल हुँदैछ यो।
यसको विषयमा भन्नुपर्दा चाहिँ नि खासमा हामीले चिकन ससेस ल्याएको थियौँ र अलिकति बोइल गर्दा चाहिँ अलिकति फुट्यो कतिवटा चाहिँ। फुट्दाखेरि चाहिँ अब यसको केही काम हुँदैन है।
टिकालाल र के अरे
यसलाई चाहिँ हामी केमा कन्भर्ट गर्दैछौँ भन्दा चाहिँ नि ब्रेडको चपमा, ब्रेड चप बनिन्छ यसको चाहिँ, चिकन ब्रेड चप, त्यसमा कन्भर्ट गराएको यो चाहिँ।
अर्को के अरे हो?
Wow, यो चाहिँ न्यू आइटम, न्यू आइटम। यस पप्पु साथी के छ अन्त?
यस ब्रदर, यो छुर्पीको अचार, छुर्पीको अचार, काँक्रा छुर्पीको अचार हो, डल्ले खोर्सानी हो, बदाम हालेर खाने तेल हालेको क्या।
ए काँक्रा छुर्पीको छ, छुर्पी यो
छुर्पीको छुर्पी मिक्सीमा गएको छ
छुर्पीको छ। यो चाहिँ स्न्याक्स हो कि यो चाहिँ मेन डिस हो?
यो। अब त्यो स्न्याक्स चाहिँ अब पाडे क्या, त्यो अब त्यो यस्तोमा
ए पाडे।
कम्ती हाल नुन,
अलिक
ए
त्यसमा नै हुन्छ नुन, भयो नुन त्यसमै हुन्छ।
डल्ले डल्ले हिर्काउँछ नि अहिले। म काँचो तेल हल्का गनाउँछु क्या अलिक एकछिनमा आउँदैछ।
यहाँ अनिल त्यो चाट मसला छ यहाँ।
दामी। अन्त आनन्द के छ हो, थाक्यो क्या हो अन्त?
होइन, म त मासुहरू काटिदिइहालेँ हो, फर्सी मर्सीहरू काटिदिइहालेँ।
मेरो त छ नि अब, मलाई एउटा
यिनीहरूको हेल्पिङ ह्यान्ड त हो हामी त, हेल्पिङ ह्यान्ड हो।
हामी त हेल्पिङ ह्यान्ड हो।
आनन्द, तिमीले भने जति ह्याकियो
मेनको गयो।
हामी चाहिँ सहायता
यहाँ यहाँ
ए ल, अलि खान्छु म।
गर्ने, हामी चाहिँ हेल्परहरू।
हेल्परहरू।
मेन कुक चाहिँ
मेरोले चलाइ ढाडु
पप्पु र सरोज
यहाँ मिस्टर सरोज
अनि
ब्रदर,
and mister Pappu
Pappu, Pappu
मैले चलाएको छैन, म
head cook, Saroj दुईजना चाहिँ हेड कुक हो।
head cook, हेड कुक हो हाम्रो, हेल्पर हो।
हामी चाहिँ हेल्परहरू।
वी सिक्सको हेड कुकहरू दुईजना।
प्लस प्रेसिडेन्टले त गर्नु भएन, प्रेसिडेन्टले त गर्नु भएन।
दुईजनाले चलाउँदै गरेर खिच, चलाउँदै गरेर खिच।
अब एउटा साथी
होइन त्यो अब अलिकति अब चलाउँदैछु मैले,
दुईवटा प्लेट ल्याउनु, दुईवटा प्लेट र
खिच्दैछु मैले।
यस पिकनिकमा मजमस्त भएर रमाइलो गर्नु लागिरहेका छौँ र हाम्रो साथीहरू किचनमा मजाले पकाइरहनु भइरहेको छ र उहाँहरूले धेरै भेरिएन्ट खानाहरू बनाएर हामीलाई मदमस्त बनाउनु भएको छ। त्यसमा उहाँलाई धेरै धेरै धन्यवाद।
र हजुर सबैलाई आजको यस जो हामीले एउटा गेट टुगेदर, जो आउटिङ है, अब यसलाई वनभोज भनौँ जे भनौँ, एउटा वी सिक्स परिवार हामीले धेरै दिन अगाडिदेखि नै यसरी हामीले जमर्को कसेर आएको थियौँ। हामी धेरैपल्ट हामी वी सिक्स दाजुभाइहरू मात्रै हामीले यसरी बाहिर गेट टुगेदर गर्दा आइरहेका थियौँ भनेदेखि हामी सबैजनाले नै एक दिन एउटा निर्णय लियौँ कि एउटा सोच्यौँ कि हामी किन चाहिँ हाम्रो परिवारहरूलाई पनि एक दिन बाहिर यसो आउटिङको लागि निकालौँ भन्ने जमर्को कसेर हामीले निर्णय लिएर आज धेरै बाधा अडचनहरू आए। ती बाधा अडचनहरूलाई हामीले पर सम्हालेर पर राखेर आज हामी यस जोरथाङको यस माझीटारमा हामी आउन सक्षम बन्यौँ। यसको निम्ति हामी सम्पूर्ण विशेषका परिवारहरूलाई एकदमै तपाईँहरूलाई धन्यवाद दिन्छौँ। तपाईँहरूले आफ्नो समय निकालेर आजको यस गेट टुगेदरमा तपाईँहरूले सहभागिता दिनुभएकोमा हजुरहरू सम्पूर्ण परिवार विशेषका परिवारहरूलाई हामी आन्तरिक हृदयबाट तपाईँहरूलाई धन्यवाद दिँदछौँ। र आजको यस कार्यक्रम अब हामी सुरु गर्न गइरहेका छौँ। दाजुभाइहरूलाई कृपया है जो हाम्रो पेय पदार्थ छ तपाईँहरूले रेडी गरिदिनु होला। अब हामी चियर्स गरेर आजको यस गेट टुगेदरलाई यहाँबाट हामी सुरु गरेको घोषणा गर्दछौँ। हवस् त, धन्यवाद।
जिन्दाबाद।
We six, hip hip hooray! Wow, cheers!
कि मेरो मिसेस चाहिँ यहाँ प्रतिभा हुनुहुन्छ है। सबैजना हाम्रो यहाँ सबैजना बहिनीहरू हाम्रो जतिजना हुनुहुन्छ उहाँहरूलाई चिनापर्ची गरिरहेको। र अब ढिलो भयो अलिकति चिनापर्ची गर्नु त आफैहरू चिन्नुभयो तपाईँले, तर पनि यो एउटा जस्ट एउटा फर्मेलिटी भनौँ है, यो मेन्टेन गरेको। र तपाईँहरूलाई एकदम नमस्कार छ है।
अब म के भन्दिनँ है, तपाईँहरू सबैलाई thank you, यस्तो राम्रो अर्गनाइज गर्नुभयो होइन। हामीलाई पनि खुसी लाग्यो, हामी फिमेलहरूलाई पनि यसो आउटिङ चाहिन्छ, रिक्रिएसन चाहिन्छ होइन।
हो ठिक हो,
कति ड्युटी, घरको फ्यामिली होइन, आमा बुवा फ्यामिली भन्यो, बिजी भयो, ड्युटी गयो, अत्तालिँदै गयो, घरमा आयो अत्तालिँदै के गर्नु के पकाउँ।
ठिक हो, ठिक हो,
तर यो रिक्रिएसन गरेर चाहिँ तपाईँहरूले एकदमै राम्रो गर्नुभयो होइन।
एकदम एकदम एकदम।
तर अब यो मात्रै नभएर अब इन फ्युचर हामी सुखमा मात्रै नभएर दुःखमा पनि एकत्रित हुनुपर्छ होइन।
Yes,
Not only खुसी होइन, दुःखमा पनि हामी सबै साथ हुनुपर्छ।
Wow.
Thank you.
Wow, thank you.
thank you, thank you, thank you.
Take गरिरहेछ।
म रिबेन घतानी है र मेरो श्रीमती दिपिका रसाइली र हामी आज अब जुन चाहिँ यसरी भेटघाट भयो, अब यहाँ दिदीसँग त हाम्रो उहाँहरू एउटै स्टाफ नै हो, चिनाजाना थियो। तर हामी यहाँ तिनजना हाम्रो अनिल साथी, सरोज साथी र हाम्रो के अरे किशोर साथीको मिसेससँग चाहिँ अब चिनाजाना थिएन है। हामी त देखि चाहिँ राखेको है, तर पनि अब अहिलेसम्म किशोर साथीको मिसेस भनेर म चिन्दिनथेँ है। हामी देख्नु चाहिँ देखेको अब म्याप वर्कमा। र यो चाहिँ अब कस्तो भन्दाखेरि आज हामी एउटा इन्ट्रोडक्सन हामी एकअर्कामा यसरी चिनजान भयो। अब यो नै हाम्रो लागि ठुलो कुरा हो। र सबैलाई म अर्गनाइजिङ कमिटी, हाम्रो प्रेसिडेन्ट, हाम्रो यहाँ जति पनि साथीहरू छ सबैलाई म धन्यवाद दिन चाहन्छु।
र उहाँ चाहिँ हुनुहुन्छ मेरो श्रीमती अन्जु दास।
नमस्कार सबैलाई।
नमस्कार बहिनी, नमस्कार।
र आज हामी सपरिवार We7 यसरी भेटघाट हुँदाखेरि हामीलाई धेरै खुसी पनि लागिरहेको छ। भविष्यमा यस्तै प्रोग्रामहरू फेरि पनि हामीले गर्नु पाऊँ।
गर्नु पाऊ।
यसमा तपाईँहरूलाई पनि हामी केही सुझाउ दिनु चाहन्छौँ भने हामी सुझाउ दिनु गर्नेछौँ र त्यसमा कुनै हाम्रोबाट त भुल त्रुटि भयो भने क्षमा चाहन्दछु। Thank you very much.
ल सरोज।
यहाँ चाहिँ मेरो श्रीमती कमला गुरुङ, म भए सरोज गुरुङ है। यसरी नै अब वी6को फ्यामिलीमा परिचय दिनुपर्दा चाहिँ मैले मेरो मिसेस है, अब यहाँ तिनजना अब हाम्रो बहिनी भाउजू भनौँ, उहाँहरू नर्सिङ स्टाफ हुनुहुन्छ। हाम्रो यहाँ किशोर साथीको मिसेस टुरिज्ममा गर्नुहुन्छ, अनि हाम्रो अनिल भाइको बुहारी हाम्रो गाउँले हो है। यसरी नै गर्दा चाहिँ अब म सरोज गुरुङ र मेरो मिसेस कमला गुरुङ है, यो वी6मा अब सबैलाई welcome गर्दै आज अब तिमीहरू चिनाजाना भएकोमा चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ। यो वनभोजको उयोले गर्दामा चाहिँ है, सबै हामी 7वटा फ्यामिली चाहिँ एकदम आज एकमुष्ट भएको मैले महसुस गरिरहेको छु। धन्यवाद।
नमस्ते सबैजनालाई है। म किशोर राई अनि मेरो श्रीमती शर्मिला दास राई। भन्दाखेरि यहाँ हिजो मात्रै हाम्रो कुराकानी भएको थियो। विशेष गरी चाहिँ मेरो मिसेस हाफ बेङ्गोली हाफ नेपाली हो, बाबा बेङ्गोली हो, आमा नेपाली हो है। त्यस्तै हाम्रो अनिलको पनि त्यही रहेछ, मैले सुन्नुमा आएको थियो। र आज जो एउटा We6 family, यसमा कोही पार्टिकुलरली एकजनाले अर्गनाइज गरेको होइन, हामी 7 छौँ है, 7जना जो हामी यहाँ परिवार छौँ, सातैजनाको आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो सहभागिता यहाँ जनाएको छ। यहाँ कसैले एकैजना मात्रै होइन, हामी सातैजनाको यहाँनिर एउटा सहभागिता भएको कारणले गर्दाखेरि आजको यस जो गेट टुगेदर, जो एउटा हाम्रो आउटिङ आज हामीले एउटा सक्सेस भएको, मलाई एउटा सफल अब पुगेको जस्तो मलाई अनुभव भइरहेको छ र अझै छ, किनभने हामी यहाँबाट फर्केर निकै टाढो पनि जानु छ। हामी वेस्ट बेङ्गालबाट हामी सिक्किममा पसेर आज सिक्किमको यस माझीटारमा जो यो एउटा स्पट हाम्रो रुबेन साथी अनि मिलन दाजुले जो एउटा यो स्पटलाई आज उहाँले चुन्नुभयो, एकदमै राम्रो, एकदमै क्वाइट प्लेस, एकदमै सबैजना राम्रो, यहाँ कुनै असुविस्ता देखेन, सबैजनाले एकदमै रमाइलो गरिरहेको छ भन्ने है अब आशा साँच्दछु। लु।
हजुरलाई यो भन्न चाहन्छु कि मिलन दाजु, अब दाजु बेस्ट फ्रेन्ड, मेरो फ्यामिली हो। किशोर साथी हामी ट्राभल्समा एकदमै भेटेको भाउजू है। हजुरहरूलाई सबैलाई चिन्छु र अनिल साथीको वाइफले मैले नदेखेको, फर्स्ट टाइम देखेको, हजुरलाई पनि फर्स्ट टाइम देखेको। भाइसँग त एकदम घनिष्ठ छ हामी है। सरोज त एकदम सानोदेखिको हामी हो, आनन्द पनि सानोदेखिको हामी, एकदम एकदम सानोदेखिको हामी आनन्द हामी पहिला अब उहिले।
एउटै गाउँ।
छोरीलाई आशिष दिन पाइन अन्तिम कालैमा, छोरीलाई आशिष दिन पाइन अन्तिम कालैमा, भनेर बाले आँसु खसाले टिकाको थालैमा, त्यही आँसु टिका पठाइदियो कि, त्यही आँसु टिका पठाइदियो कि, कागजको ढुङ्गैमा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुट्टामा।
मजा आइरहेको छ, इन्जोय।
दामी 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 दामी।
दामी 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 दामी
यसरी नै सारा व्यथा शून्यतामा घुम्ने हो कि, यसरी नै सारा व्यथा शून्यतामा घुम्ने हो कि, माया माया भन्दा भन्दै यौवन मेरो यहाँ बित्ने हो कि, प्रतीक्षामा अल्झिरहेको एउटा जीवन।
दामी दामी दामी। क्ल्यापिङ क्ल्यापिङ, सबैले सबैले क्ल्यापिङ, ल सबैले सबैले क्ल्यापिङ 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 क्ल्यापिङ। हस् दर्शकवृन्द है, म अहिले अन्तिम चरणमा म आइरहेको छु है त। विशेष गरी आज हामी जो V6 family थियो है, एउटा मर्निङ हेल्थ फिटनेस ग्रुपको हामी एउटा अन्तिम चरणमा आइरहेको छ र आज एकदमै हामीले एउटा भव्य रूपको साथमा हामी सबैजना एउटा परिवार हामी यहाँ आएको छौँ है त। एकदमै सबैले अब मनोरञ्जन गरे जस्तो मलाई अनुभव भइरहेको छ र अब हामी अन्तिम अन्तिम चरणमा आइरहेको छ र अब अन्तिम चरणमा अब हामी यहाँबाट बिदाबारी भएर त त्यो एउटा सम्झनाहरूलाई त अब हामीले एउटा क्यामेरामा कैद गरेर लानै पर्छ है त। यो एउटा 365 दिन छ, 365 दिनमा हामीले 365 दिन हामीले खटेर आइरहेको छ, तर एक दिन त हामी समय निकालौँ न त। एक दिन समय निकालेर आज हामी यहाँ आएको छौँ आफ्नो परिवारसँग। कस्तो आनन्द भइरहेको छ यो आनन्द सायद यो चाहिँ एउटा अब अविस्मरणीय भुल्नै नसक्ने एउटा अब मेमोरी हामीले अब यहाँबाट हामीले लिएर गइरहेको छौँ। र जानुभन्दा अगाडि चाहिँ अब हाम्रा जति पनि V6का फ्यामिलीका जति पनि हाम्रा श्रीमतीहरू हुनुहुन्छ उहाँहरूबाट दुई शब्द छोटकरीमा तपाईँहरू समक्ष म राख्दछु। के कस्तो भयो आज हामीले है जो अर्गनाइज गरेको थियौँ त्यस सम्बन्धी दुई शब्द सबैलाई होइन, हाम्रा भाउजूहरूलाई चाहिँ हामी दुई शब्द राखेर चाहिँ अब हामी यहाँबाट बिदाबारी हुन गइरहेको छौँ। दर्शकवृन्द
नमस्कार है सम्पूर्ण हाम्रो V6 परिवारलाई। अनि आज हामी यति साह्रो गर्वित छौँ है, हाम्रो जुन एउटा नारीहरूको स्थान चाहिँ यहाँ अब यहाँ चुल्हा चौकामा मात्रै नभएर चाहिँ आज चाहिँ हाम्रो स्थान चाहिँ यस्तो ठाउँमा पनि रहेछ भन्ने चाहिँ अब हाम्रो श्रीमानहरूले चाहिँ यति साह्रो चाहिँ हाम्रो लागि चाहिँ है हामीमाथि चाहिँ समर्पित रहेछ भन्ने चाहिँ हामीले सम्झ्यौँ है। र आजको बिहानको यहाँ प्रस्थानदेखि लिएर है ब्रेकफास्ट भयो होइन, यता तपाईँको विङ्स, यता ड्रिङ्क्स भयो, खानादेखि लिएर यति राम्रो हाम्रो हस्बेन्डहरूले चाहिँ हाम्रो लागि चाहिँ हामी चाहिँ थलामा बसेर चाहिँ हामीले आज ग्रहण गऱ्यौँ है। त्यसको लागि चाहिँ एकदमै हाम्रो जति पनि परिवार, हाम्रो V6 परिवारको हस्बेन्डहरूलाई, भाइहरूलाई है, सबैलाई एकदमै दाजुहरूलाई एकदमै धन्यवाद। अब धन्यवाद त के भन्नु र है, त्यसको चाहिँ अब हामीले भन्ने ठाउँै छैन है। त्यसको लागि चाहिँ यस्तै यस्तै हस्बेन्डहरू अरूको पनि यस्तै हस्बेन्डहरू होस् भन्ने चाहिँ हामी एकदमै आशा भरोसा गर्छौँ है। र यस्तै यस्तो कतिवटा हाम्रो प्रोग्रामहरू हुँदै जाओस् है, हाम्रो पनि अलिकति माइन्ड फ्रेस हुन्छ है। हामी यति साह्रो खुसी छौँ आज, अब के भन्नु, धन्यवादको एउटा सीमै छैन। Thank you.
यति रमाइलो भयो र अब हामी तपाईँहरूदेखि अब बिदाबारी हुन गइरहेको छ र फेरि पनि आउँदो दिनहरूमा तपाईँहरू समक्ष फेरि जानकारीमूलक है इन्फो दार्जिलिङ अवश्य हाजिर हुनेछ। जानकारीमूलक कार्यक्रमहरू श्रृङ्खलाहरू लिएर तपाईँहरू समक्ष अवश्य म आउँछु भन्दै अब तपाईँहरूदेखि म बिदाबारी हुन गइरहेको छु। हवस् त दर्शकवृन्द, फेरि भेटौँला।